के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट स्याडो सम्बन्धी अपडेट पढ्न सफल भएको छ। स्याडोले पनि स्टोरी अफ my लाइफको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
24 घन्टा ग्राइन्ड, रोकिने छैन नि टाइम। फरक छ शैली मेरो, अलग छ म्युजिकको भाइब। सडकमा हुर्केको केटोले आज लिँदैछ हाइप, बाल्यकाल बित्यो गली।
त्यसै गरी आजको लागि अर्को अपडेट नेपालको श्रीपेश सिजन 2 सम्बन्धी अपडेट दिन चाहन्छु। नेपालको श्रीपेश सिजन 2 को ग्रान्ड अडिसन लिँदै हुनुहुन्छ व्योमा, याबी the goat र फाइबर साइमनले। सिजन 1 को कुराकानी गर्नुपर्दा कविजी, मिस्टर डी, इजी टुवेल्भ, डेजेन र व्योमालाई देखेका थियौँ। अहिले नेपाली हिपहपको सिनमा तीनवटा बिफले चाहिँ सिन तताइरहेको अवस्था छ। जेम्सी भर्सेस ओजी स्लिम बोसको डिस बिफ, उता पश्चिमी र जोजोराकाको स्ट्याटस बिफ। यो दुईवटा कन्ट्रोभर्सीको बारेमा भरे 9 बजेको भिडियोमा म फुल्ली एक्सप्लेन गर्नेछु भने अहिलेको अवस्थामा एएनटिएफ लालटिन सम्बन्धी कन्ट्रोभर्सीको कुराकानी अगाडि ल्याउन चाहन्छु। लालटिनको तर्फबाट फाइनल रिप्लाई आएको छ, म ऱ्याप छोड्दैछु भनेर। त्यसै गरी हुरिक्यानले चाहिँ किन डिस गर्नुभएको थियो त एएनटिएफलाई, त्यो कुरा पनि खुलाउनु भएको छ भने स्यामिडीले चाहिँ लालटिनको फाइनल रिप्लाई पनि दिनुभएको छ। यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। एएनटिएफ ज्याम ब्याटल अन्तर्गत लालटिन भर्सेस स्यामिडीको चाहिँ ब्याटल भएको थियो अनि त्यो ब्याटल चाहिँ स्यामिडीले जित्नु भएको थियो। त्यो ब्याटल भइरहँदा र स्यामिडी विनर भइरहँदा धेरैजनाले केटी भएर जिताएको भनेर लालटिनले शुद्ध स्ट्याटस लेखेको भन्दै उहाँले लामो स्ट्याटस लेख्नु भएको छ। सारांशमा बुझाउन चाहन्छु, म अगाडिदेखि नै चुप छु लालटिन ब्रो। मैले जजेसँग राम्रो सम्बन्ध भएर मेरो हुड भएर जितेको होइन, मसँग रबार जाँदा पनि हुड थियो, हुडले गर्दा ब्याटल जित्ने भए। म 4-5 हजार केटाकेटी बोकेर टप ऱ्यापरसँग ब्याटल गर्छु, मलाई जिताउँछ त? तिमीले अरूको हसल नबुझी डिसरेस्पेक्ट गरिरहेछौ। सबजना हसल गरेर आएको हो, तिमीमा केही कमी कमजोरी भएर तिमी सिलेक्ट हुन नसकेको हो। तिमीले हरेक ब्याटल पछि जजलाई अपोनेन्टलाई आरोप लगाइरहेछौ। मलाई कसैले चिनेर होइन, आफ्नै कलाले जितेको हुँ। तिमीले अब आफ्नो कमी कमजोरी हेरी अगाडि बढ। आफूलाई दिएको प्लेटफर्म र जजेसहरूलाई नराम्रो बनाएर अडियन्सको आँखामा छारो हाल्ने काम नगर। तिमी जुन ठाउँमा बसेर म लालटिन पश्चिमको भनेर चिनिरहेको छौ त्यो एएनटिएफले गर्दा भएको हो। एएनटिएफ भन्दा अगाडि तिमीलाई कसैले पनि चिन्थेन। तिमी सिम्प्याथी पाउने आशमा माइन्ड गेम नखेल। मैले जजहरू चिनेर होइन, तिमीलाई मर्डर हानेर आफ्नो हक पाएको हो। अनि दशाको पनि त्यही भएको हो, दशा राम्रो थियो, ट्यालेन्टेड भएर हकले पाएको हो, त्यसैले ऊ छानियो। स्वप्निल, तिमीले पनि डिमृतिको ब्याटल कुरा गर्दाखेरि आफ्नो पालीमा चाहिँ केटी भनेर जितायो रे, अरूको पालीमा यहाँ यो भनेको थियौ रे लालटिनले भनेको। 20 मिनट टिकेनौ, ब्रेक बार्सको फाइनल कति आवर चल्यो त्यो हेर। तिमीले आफूले स्वप्निलसँग कम्पेयर गरेर हुन्छ भाइ, मैले तिमीलाई मर्डर हानेर जितेको हो, केटी भएर होइन। रियाक्सनमा हिपहपको एज नबुझ्नेको भिडियो हेरेर जज नगर। अहिले पनि गएर ब्याटल हेर्न सक्छौ। भाइलाई सम्मान दिएको त लास्टमा चाक देखाइदिरा। अनि एएनटिएफलाई मेरो प्रश्न, के म केटी भएर जितेको हो, मैले हात मिलाएर जितेको हो, चिनजान भएर जितेको हो त? तिमीलाई सम्मान गरेको पचेन, तिमीले आफ्नो खाल्डो आफै खन्दैछौ भाइ। के हामीले बार नहानी हात मिलाएर जितेको हो त? केटी भनेर जितायो भनेको होइन, केटी त केटी नै, तर तिमीलाई मर्डर हानेर खतरनाक केटी भएर जितेको हो भनेर रहेको थियो। यसको रिप्लाई लालटिनको तर्फबाट के कस्तो आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। स्यामिडीको कुरा कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। लालटिनको पोस्ट र विभिन्न पोस्टहरू देखिरहँदा एएनटिएफको तर्फबाट पनि एउटा स्ट्याटस आएको छ। स्ट्याटसमा लेख्नु भएको छ, decision cause not getting select or losing is just some रुन्चे बच्चा AKA lil bitch, better work on yourself and do better. Haters नै मेरो फ्यान हो, तिमीहरूले जति हेट गर्छौ तिमीहरू सबै मेरो फ्यान हो भनेर रहेको थियो। अब लालटिनको तर्फबाट फाइनल रिप्लाई आएको छ। उहाँले पनि स्ट्याटसको माध्यमबाट रिप्लाई दिनुभएको छ। सबैलाई मनदेखि माया, म सबको फ्यान, मनमा कसैसँग नराम्रो छैन, मसँग कसैको समस्या भए टेस्ट गर। अब गीतहरू पनि आउँदैन त्यो च्यानलबाट। मैले जितेको भनेको होइन, जजमेन्ट मन परेन भनेको हो। फेम चाहियो भने डिस गरौँ ब्याटल गरौँ भन्दै आइसक्यो हिरोहरू, मलाई त्यो गर्नु छैन भनेर फाइनल रिप्लाई गर्नुभएको थियो। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी लालटिनको यो पोस्ट देखिसके पछाडि कोइन्जीले पनि भिडियो बनाउनु भएको छ र लालटिनलाई सम्झाउने कोसिस गर्नुभएको छ। भिडियोमा के भन्नुभएको छ इम्पोर्टेन्ट पार्ट राखिदिएको छु। एभ्रिडे इन्टरटेनमेन्टबाट फुल भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लालटिन पहिल्यै ब्याटल हारिसकेको थियो, पहिल्यै हामीले लालटिनलाई देखिसकेको थियो होइन। So here's the thing, okay, पहिले लालटिन हारिसक्यो है स्यामीसँग होइन, but still people know him नि त होइन। मान्छेले अझै पनि लालटिनले ऱ्याप हान्न सक्छ भनेर थाहा छ, लालटिन ऱ्यापर भनेर थाहा छ, उसको युट्युबमा सब्सक्राइबर पनि धेरै छ होइन। सो एउटा हिसाबमा मैले उसलाई पहिल्यै भने, एउटा हिसाबमा त्यो विन र लस it doesn't matter के, किनकि आफ्टर लस पनि होइन तिमीले राम्रो गर्नु सकिरहेछ कि, तिमीले राम्रो गर्न सक्छ कि हुन्छ नि। सो विन अर लस त्यो टुर्नामेन्ट बाहेक, त्यो कम्पिटिसन बाहेक it doesn't even matter bro, it doesn't even matter. But no, like come on.
सो ऊ पहिल्यै हारिसकेको थियो, सो उसलाई एउटा प्रेसर थियो जित्नुपर्छ, he need to prove something, उसले केही देखाउनु पर्छ भनेर। Look at him, look at him, पुरै एग्रेसन छ ब्रो, हानिदिन्छु काटिदिन्छु के के बार्सहरू छ होइन। लिरिकले पनि उसले धेरै सुधारेछ भने मैले भन्नु दुवैजनालाई एक्सपेक्टेसनभन्दा राम्रो। फर्स्टमा भनिदिन्छु this is bullshit, किनकि एनटिएफ यस्तो ठाउँ हो होइन जहाँ चाहिँ एकदमै जुन ठाउँ चाहिँ एकदमै र छ होइन, जहाँ चाहिँ एकदमै स्ट्रिक्टली हिपहप चिज मात्र हुन्छ होइन। सो त्यो बायसनेस हुन्छ कि होइन, लाइक नेपोटिजम भनिन्छ कि अथवा एनिथिङ लाइक that, त्यस्तो केही पनि हुँदैन। त्यहाँ प्योर हिपहप सिट मात्रै हुन्छ, जे रियल हो जे र हो त्यही नै हो हुन्छ नि। त्यो कुरामा चाहिँ म बाजी राख्न सक्छु हुन्छ नि। एन्ड हिज बेसिकली जो चाहिँ अब हात मिलाए यस्तो, अनि उसले फेरि यो पोस्ट लेखेपछि अब मैले विनरलाई भन्न खोजेँ होइन भन्न होइन। सो if you talking about हुन्छ नि, तिमीले भर्खर भनिरहेको छ इन्डियामा जित्न मन छ भने हात मिलाउने, क्लोज भइहाल्ने, न त जे गरे पनि जित्दैन। तिमीले बेसिकली यो पोस्टले चाहिँ तिम्रो यो पोस्टले चाहिँ बेसिकली टेनालाई दोष लगाइरहेछ कि होइन, टेनाले चाहिँ जजहरूसँग हात मिलाइरहेछ होइन, क्लोज भइरहेछ होइन, टाइप सिट हुन्छ नि। म पनि त्यो इभेन्टमा थिएँ, म पनि त्यो दिन थिएँ होइन, लाइक 4-5 घन्टा बसेँ होइन। अब म आफ्नो धुनमा थिएँ होइन, बट मैले देखेन बिफोर the battle टेनालाई जजहरूसँग गएको होइन, ऊ यतैतिर प्र्याक्टिस गरिरहेको थियो होइन, साथीहरूसँग भेटिरहेको थियो होइन, मैले देखेन होइन। बट बेसिकली तिमीले त्यो कुरा भनिरहेछ होइन लालटिन, टेनाले त्यस्तो गरेर तिमीलाई जितेको, तिमीले त्यस्तो नगरेर हारेको भनेर होइन। तर फेरि पनि तिमीले नेक्स्ट पोस्टमा भने आएर न तिमीले पोस्टहरू डिलिट गरिसक्यो होइन, नेक्स्ट पोस्टमा हो कि कमेन्टमा भनेछ तिमीले होइन, मैले त्यो विनरलाई भन्न खोजेँ होइन, टेनालाई भन्न खोजेँ होइन, but what are you trying to talk about, के कुरा चाहिँ प्रुभ गर्नु खोजेको?
त्यसै गरी आजको लागि अर्को अपडेट एएनटिएफ ज्यामा ऱ्याप ब्याटलबाट चाहिँ आउट भएपछि हुरिक्यानले चाहिँ डिस गर्नुभएको थियो एएनटिएफलाई। त्यही विषयमा चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। एटिट्युड अलिक सम्हालेको भए हुने भाइले कस मैले धेरै फेस गरेँ, मेरो र केएसको ब्याटलमा उसको एटिट्युड मैले डिस गरेँ, कस मलाई केही कुरा पचेको थिएन। लालटिन भर्सेस दशा राम्रो ब्याटल हो, लिरिकल्ली दशा राम्रो भएर दशाले जितेको हो भनेर लेख्नु भएको छ भने डिस गर्नुको कारण पनि खुलाउनु भएको छ। कसैलाई हेट छैन, डिस हिपहपको पार्ट र कल्चर हो। मैले एएनटिएफलाई डिस गर्नुको कारण जजहरूमा समस्या भएर होइन, मैले भिडियो किन ढिलो भनेर स्ट्याटस लेखेको भरमा मलाई वाइल्ड कार्डमा नराखेको रे, हामी सबै फ्यामिली भएर म्यासेज गरेको थिएँ, रिप्लाई आएन, त्यही भएर डिस गरेँ भनेर उहाँले लेख्नु भएको थियो। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट कर्म बुद्धको तर्फबाट अन्याय सङ्कोची म्युजिक भिडियो उहाँले पनि सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म एउटा अन्धो समाजमा, कसैको शोषण त कसैको दबाबमा, प्रश्नको उत्तर म पाउँदिन जवाफमा, देख्छु म आज पनि कसैलाई कहाँ।
अहिलेको लागि अपडेट यति नै थियो। भरे बेलुका 9 बजे फेरि नयाँ अपडेटको साथमा उपस्थित हुन्छु। नेपाली हिपहप सम्बन्धी अपडेटहरू थाहा पाउन मेरो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस् भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।